त्यस्तै हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामीहरू बाँकी फर्मुलाहरूलाई डिस्कस गर्छौँ, ठिक छ। त फोरमा के दिएको छ कि केही कोणहरूको त्रिकोणमितीय अनुपात trigonometry ratio of any एंगलको त्यो हामी निकाल्छौँ, जसलाई हामी के कास्ट रुल अथवा अष्टक रुल पनि भन्ने गर्छौँ, ठिक छ। त यो निकाल्नको लागि तपाईहरुलाई कोर्डिनेट थाहा हुनु पर्यो, ठिक छ। के कोर्डिनेट हैन, त यो कोर्डिनेटमा यो लाइनलाई हामी के भन्छौँ एक्स एक्सिस, अनि यो लाइनलाई हामी के भन्छौँ वाई एक्सिस भइहाल्छ, ठिक छ। के हुन्छ यो लाइन वाई एक्सिस अनि यो लाइन एक्स एक्सिस भइहाल्छ, ठिक छ। यहाँ भयो वाई अनि यहाँ हुन्छ के वाई ड्यास। योलाई हामी के भन्छौँ फर्स्ट क्वाड्रेन्ट अथवा पहिलो चतुर्थांश, अनि यसलाई सेकेन्ड क्वाड्रेन्ट वा सेकेन्ड चतुर्थांश, यो थर्ड अनि यो फोर्थ भइहाल्छ, ठिक छ। त्यो के भयो मेरो फर्स्ट क्वाड्रेन्ट, ठिक छ। फर्स्ट क्वाड्रेन्ट भन्नुको अर्थ पहिलो चतुर्थांश, अनि यो के भइहाल्छ सेकेन्ड क्वाड्रेन्ट, अनि यो के हुन्छ थर्ड क्वाड्रेन्ट हैन, अनि यो के भइहाल्छ फोर्थ क्वाड्रेन्ट। यो याद राख्नु। यसलाई हामी के भन्न सक्छौँ नेपालीमा पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश, तेस्रो चतुर्थांश र चौथो चतुर्थांश छ यो, ठिक छ। यो के भइहाल्छ पहिलो, दोस्रो, तेस्रो, चौथो हैन। त पहिलोमा के हुन्छ sine, cos, tan, cot, cosec, sec र यो सबै पहिलोमा के हुन्छ सबै पोजिटिभ हुन्छ। जति छवटा छ नि साइन, कोस, टाइन हैन, कोट, सेक, कोसेक, यो छ नि सबै के हुन्छ यो फर्स्ट क्वाड्रेन्टमा सबै के हुन्छ पोजिटिभ हुन्छ। के सबै के हुन्छ पोजिटिभ हुन्छ। त म यहाँ लेखिदिन्छु के अल पोजिटिभ। त्यसको अर्थ के बुझ्नु कि छवटा छ नि छवटा त्रिकोणमितीय अनुपात त्यो सबै यो फर्स्ट क्वाड्रेन्टमा के हुन्छ पोजिटिभ हुन्छ, भन्नुको अर्थ प्लस भिई हुन्छ, ठिक छ। प्लस भिई सबै पोजिटिभ हुन्छ। अनि यसको एंगल हेर्छौँ हामी यसको फर्स्ट क्वाड्रेन्टको त के हुन्छ 90 डिग्री अनि माइनस थीटा भइहाल्छ। के हुन्छ 90 डिग्री माइनस थीटा। अनि यसमा लेख्नको लागि के हुन्छ कि प्लस पनि युज गरिलिन्छ। त 90 डिग्री माइनस थीटा भन्छ भने यो फर्स्टै कोर्डिनेटमा रहनुपर्छ, 90 डिग्री माइनस थीटा भन्छ भने फर्स्टै कोर्डिनेटमा रहनुपर्छ, 90 डिग्री प्लस थीटा भनिदिन्छ भने यो सेकेन्ड कोर्डिनेटमा आउनुपर्छ, ठिक छ। के सेकेन्ड कोर्डिनेटमा। त्यस्तै यसमा के हुन्छ कि साइन र कोसेक मात्र पोजिटिभ हुन्छ। सेकेन्ड कोर्डिनेटमा के हुन्छ साइन कोसेक मात्र पोजिटिभ हुन्छ। त म यसमा लेख्छु के साइन र कोसेक मात्र पोजिटिभ हुन्छ, ठिक छ। अनि बाँकी जति छ नि सबै चारवटा साइन कोस पोजिटिभ भयो, बाँकी कति छ यो चारवटा के हुन्छ यो चारवटा यसमा नेगेटिभ भइहाल्छ। त म यहाँ लेखिदिन्छु बाँकी, अब बाँकी छ नि यो चारवटा के हुन्छ नेगेटिभ। अब यो पोजिटिभ र नेगेटिभ के हुन्छ पोजिटिभ र नेगेटिभ त्यसको साइन युज गर्छु। जस्तैको लागि हामी लेख्छौँ साइन थीटा, त यो के भयो पोजिटिभ साइन थीटा भयो नि, अनि माइनस साइन थीटा लेख्छौँ भने यो के भयो नेगेटिभ साइन थीटा। त नेगेटिभ भन्छ भने त्यसको अगाडि माइनस लागेको हुनुपर्छ, पोजिटिभ भन्छ भने त्यसको अगाडिमा प्लस लागेको हुन्छ अथवा केही लागेको हुँदैन, ठिक छ। त यसमा के हुन्छ कि 180 डिग्री हैन अनि माइनस थीटा, त 180 डिग्री माइनस थीटा भन्छ भने यही कोर्डिनेटमा रहनुपर्छ, सेकेन्ड कोर्डिनेटमा, ठिक छ, अथवा सेकेन्ड चतुर्थांशमा रहनुपर्छ। त्यस्तै यदि प्लस भनिदिन्छ 180 डिग्री प्लस अनि माइनस थीटा भइहाल्छ भने, अनि सरी यहाँ मैले माइनस लेख्न बिर्सेँ, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, किनभने दुवै छ यसमा प्लस माइनस थीटा र यसमा पनि प्लस माइनस थीटा भइहाल्छ। त्यो 180 डिग्री प्लस थीटा भन्छ भने यसमा हुनु पर्यो, 180 डिग्री माइनस थीटा भन्छ भने यसमा हुनु पर्यो, ठिक छ। त्यस्तै थर्ड क्वाड्रेन्टमा के हुन्छ थर्ड चतुर्थांशमा कि टाइन र कोट मात्र के हुन्छ पोजिटिभ भइहाल्छ। के हुन्छ टाइन कोट मात्र पोजिटिभ हुन्छ। अब बाँकी कति छ चारवटा साइन, कोसेक, सेक र कोस, यो सबै के हुन्छ यसमा नेगेटिभ भइहाल्छ। त बाँकी छ नि सबै के हुन्छ यसमा नेगेटिभ, बाँकी नेगेटिभ भइहाल्छ, ठिक छ। अनि यो कति डिग्रीसम्म हुन्छ 270 डिग्री प्लस माइनस थीटा भइहाल्छ, ठिक छ, यो भयो। त्यस्तै फोर्थ चतुर्थांशमा के हुन्छ कि कोस हैन अनि यसमा सेक, यो मात्र के हुन्छ पोजिटिभ भइहाल्छ। के हुन्छ फोर्थ क्वाड्रेन्टमा के हुन्छ कि कोस र सेक मात्र के हुन्छ? पोजिटिभ भइहाल्छ र बाँकी जति छ नि सबै बाँकी के हुन्छ? बाँकी सबै के हुन्छ? नेगेटिभ भइहाल्छ। बाँकी सबै के हुन्छ? नेगेटिभ भइहाल्छ। त यो फोर्थ क्वाड्रेन्टमा कोस र सेक पोजिटिभ भयो भने साइन, टाइन, कोट र कोसेक के हुन्छ यसमा? नेगेटिभ भइहाल्छ, ठिक छ। अनि यसको एङ्गल कतिसम्म हुन्छ? 360 डिग्री प्लस माइनस थीटा हुन्छ, ठिक छ। 360 डिग्री प्लस माइनस थीटा। अब हामीहरूलाई यसमा केही ध्यान दिनुपर्ने कुराहरू छ, त्यसलाई हामी लेख्छौँ, ठिक छ। अनि त्यो थाहा छ भने त्यो ध्यान दिनुपर्ने कुराहरू अथवा त्यसलाई हामी नोट पनि भन्न सक्छौँ, त्यो राम्रोसित तपाईहरुलाई थाहा हुनु पर्यो, तब यसको हामी फर्मुलाहरू लेख्न सक्छौँ, ठिक छ। अहिले त यो कोअर्डिनेटमै नै छ, अब त फर्मुला लेख्ने बाँकी छ यसको, ठिक छ। त के हुन्छ? नोटमा लेखिलिनु यसमा, नोटमा अथवा माथि लेख्ने ध्यान दिनुपर्ने कुराहरू म दुवै लेखिदिन्छु, ठिक छ। ध्यान दिनुपर्ने कुराहरू वा नोट, यो दुवैमध्ये कुनै लेखिलिनु, ठिक छ। नोट वा ध्यान दिनुपर्ने कुराहरू छ, यहाँ लेख्छु म, ठिक छ। यसमा के हुन्छ कि 0 डिग्री हैन, 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा के हुन्छ? यतिमा अनुपात बदलिँदैन, ठिक छ। के लेखेँ मैले? 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा अनुपात बदलिँदैन। भन्नुको अर्थ यो अनुपात के हो? त्यो छवटा sine, cos, tan, cos, sec, cosec, यो छवटा छ त्यसको अनुपातहरू। त्यो अनुपात यसमा के हुन्छ? चेन्ज हुँदैन। त्यसमा के हुन्छ? यति यति डिग्रीमा त्यो अनुपात के हुन्छ? चेन्ज हुँदैन। तर यसमा के छ? यो फर्स्टमा लेखिलिनु, ठिक छ। त्यस्तै सेकेन्डमा के छ कि 90 डिग्री र 270 डिग्रीमा के हुन्छ कि अनुपात 90 डिग्री र 270 डिग्रीमा अनुपात के हुन्छ? बदलिन्छ, के भइहाल्छ? चेन्ज हुन्छ। 90 डिग्री र 270 डिग्रीमा अनुपात के हुन्छ? चेन्ज हुन्छ। जस्तैको लागि यदि साइन छ भने त्यो साइन केमा भइहाल्छ? कोसमा भइहाल्छ। यदि कोस छ भने साइनमा भइहाल्छ, साइन छ भने कोसमा हुन्छ, कोस छ भने साइनमा भइहाल्छ। त्यस्तै टाइन छ भने के भइहाल्छ? त्यो कोट भइहाल्छ। टाइन छ भने कोट भइहाल्छ अनि कोट छ भने टाइन भइहाल्छ, ठिक छ। त्यस्तै कोसेक, कोसेक छ भने त्यो के भइहाल्छ? सेक भइहाल्छ, हैन। कोसेक छ भने त्यो के हुन्छ? कोसेक त सेक भइहाल्छ, सेक छ भने त्यो के हुन्छ? कोसेक भइहाल्छ, ठिक छ। यो नोटमा तपाईहरु यो दुईवटा छ नि त्यो भिभिआई छ, त्यो याद राख्नुपर्छ, भेरी इम्पोर्टेन्ट छ। अनि यो थाहा छ भने तब हामीहरू यसको फर्मुलाहरू लेख्न सक्छौँ, ठिक छ। साइनको के हुन्छ? कोस। त्यस्तै कोसको के भइहाल्छ? साइन भयो। टाइनको के हुन्छ? कोट। कोटको के भइहाल्छ? टाइन हुन्छ। त्यस्तै कोसेकको के हुन्छ? सेक। अनि सेकको के भइहाल्छ? कोसेक। यदि साइनको ठाउँमा हामी कोस लेख्न सक्छौँ भने कोसको ठाउँमा साइन पनि लेख्न सक्छौँ। त्यो रुल अनुसार छ, त्यो अनुसार चेन्ज हुन्छ, ठिक छ। जस्तैको लागि म एउटा इक्जाम्पल लिन्छु कि साइन 90 डिग्री माइनस थीटा छ, ठिक छ। के छ? साइन 90 डिग्री माइनस थीटा छ। अब यसको के हुन्छ फर्मुला? साइन 90 डिग्री माइनस थीटा छ, त्यहाँ के लागेको छ? फर्स्ट स्टेपमा हेर्नु छ तपाईहरुलाई कि को डिग्री कति दिएको छ, 90 छ, 180 छ, 270 छ कि 360 छ, त्यो हेर्ने फर्स्टमा। के कि 90 छ कि 180 छ कि 270 छ कि 360 छ, त्यो हेर्ने फर्स्टमा। त्यहाँ कति छ डिग्री? 90 लागेको छ, ठिक छ। 90 डिग्री लागेको छ भने त के भइहाल्छ? पहिला यसको अनुपातलाई चेन्ज गर्ने। त 90 डिग्री छ भने के गर्ने? त्यसको अनुपातलाई चेन्ज गर्ने। त के छ? साइन छ, त साइनको के भइहाल्छ? कोस। त्यहाँ के लेखिदिनु पहिला? कोस थीटा, ठिक छ। अनुपात मैले चेन्ज गरेँ। अब यसमा के साइन हुन्छ? प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ, त्यो हामी त्यसको कोअर्डिनेट हेर्छौँ कि त्यो कुन चतुर्थांशमा पर्छ, ठिक छ। त साइन 90 डिग्री माइनस थीटा छ भने त्यो फर्स्टमा पर्छ। त फर्स्टमा के भनेको छ कि अल पोजिटिभ हुन्छ, के हुन्छ? अल पोजिटिभ भइहाल्छ, ठिक छ। अल पोजिटिभ त यो कति आयो? कोस थीटा, ठिक छ। त्यस्तै हामी अब प्लसवाला लिन्छौँ, ठिक छ। के छ कि साइन 90 डिग्री प्लस थीटा भयो। के भयो? Sine 90 degree plus theta. त के हुन्छ यसको? साइन 90 डिग्री प्लस थीटामा के भइहाल्छ कि यहाँ हेर्नुपर्छ कि साइन 90 डिग्री लागेको छ, त 90 लागेको छ भने यसको अनुपात छिट्टै चेन्ज गरिदिनु, त के भइहाल्छ? कोस थीटा भयो, ठिक छ। के भइहाल्छ? कोस थीटा भयो। तब के छ? Sine 90 degree plus theta छ, त यो कुन कोअर्डिनेटमा पर्छ, कुन चतुर्थांशमा पर्छ त्यो हेर्नुपर्छ। त साइन 90 डिग्री प्लस थीटा छ भने त्यो प्लस छ भने त्यो सेकेन्डमा आइहाल्छ। साइन 90 डिग्री प्लस थीटा छ भने त्यो के हुन्छ? त्यो सेकेन्डमा आउँछ। केमा आउँछ? सेकेन्डमा आइहाल्छ। त सेकेन्डमा के के दिएको छ? साइन कोसेक मात्र पोजिटिभ हुन्छ, बाँकी सबै के हुन्छ? नेगेटिभ भइहाल्छ। सेकेन्डमा के भनेको छ कि साइन कोसेक मात्र पोजिटिभ, बाँकी सबै नेगेटिभ। त यो के दिएको छ? साइनमा दिएको छ। त यो के हुन्छ? पोजिटिभ हुन्छ। त यो यति नै एन्सर भयो त्यसको, ठिक छ। यदि नेगेटिभवाला लिन सक्छु, जस्तैको लागि हामी लिन्छौँ के कि टाइन 90 डिग्री अनि प्लस थीटा भयो, ठिक छ। Sine tan 90 degree plus theta. फर्स्टमा के हेर्नुपर्छ हामीहरूलाई कि एङ्गल कति दिएको छ? 90 डिग्री दिएको छ। त 90 डिग्री दिएको छ भने फर्स्टमा के यसको अनुपात चेन्ज गर्ने। त 90 डिग्रीको टाइन छ भने टाइनको के भइहाल्छ? कोट। त के लेख्नु यहाँ? कोट भयो। के लेख्नु यहाँ? कोट, ठिक छ। इक्वल टु कोट भयो, कोट त आयो। अब यहाँ माइनस हुन्छ साइन कि प्लस साइन हुन्छ, त्यो लगाउनको लागि हामीहरूले के हेर्नुपर्छ कि त्यो कुन कोअर्डिनेटमा छ, कुन चतुर्थांशमा छ, ठिक छ। त 90 डिग्री प्लस थीटा छ, त के छ? 90 डिग्री प्लस थीटा छ, ठिक छ। त 90 degree plus theta second कोअर्डिनेटमा आउँछ। केमा आउँछ? सेकेन्ड कोअर्डिनेटमा। त सेकेन्ड कोअर्डिनेटमा आउँछ भने सेकेन्ड कोअर्डिनेटमा के के दिएको छ? साइन कोसेक मात्र पोजिटिभ हुन्छ, बाँकी बाँकी सबै नेगेटिभ भइहाल्छ। त यो के छ? टाइन दिएको छ। त यो टाइन के भइहाल्छ? नेगेटिभ। त्यहाँ के हुन्छ? माइनस कोट भइहाल्छ। अनि थीटा छ भने यहाँ थीटा लेखिदिनु, माइनस कोट थीटा हुन्छ। यसरी गरेर हामी यसको सबै फर्मुलाहरू लेख्छौँ, ठिक छ। तब हामी के फर्मुलातर्फ लागौँ अनि यो सबै के तपाईहरुलाई थाहा हुनु पर्यो, यो मेन इम्पोर्टेन्ट यो छ, यो थाहा हुनु पर्यो, ठिक छ। अब के हामी यसको फर्मुलाहरू लेख्छौँ, ठिक छ। त फर्स्टमा फर्स्ट क्वाड्रेन्टदेखि सुरु गर्छु, तब लास्टमा यहाँ आउँछु। फर्स्ट, त्यसपछि यसको, यसको, यसको अनि यसको हामी लेख्छौँ, ठिक छ। त यो अनि यो दुवै तपाईहरुलाई थाहा हुनु पर्यो, ठिक छ। यो दुवै तपाईहरुलाई थाहा हुनु पर्यो। र मेन यो छ कि यसको नोट के छ कि 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा अनुपात बदलिँदैन, ठिक छ। अनि 270 डिग्री र 90 डिग्रीमा अनुपात बदलिन्छ। त के हुन्छ? साइनको के भइहाल्छ? म यहाँ लेखिदिन्छु, साइनको भइहाल्छ कोस, साइनको के हुन्छ? कोस। टाइनको के भइहाल्छ? टाइनको हुन्छ कट, ठिक छ। साइनको भइहाल्छ कोस, टाइनको कोट। अनि सेकको के हुन्छ? सेकको भइहाल्छ कोसेक, ठिक छ। सेकको के हुन्छ? कोसेक भइहाल्छ। फर्स्टमा हामी के लिन्छौँ कि 90 डिग्री माइनस थीटाको लागि अब जति छवटा अनुपात छ त्यो सबैको 90 डिग्री माइनस थीटा लिएर लेख्छौँ, ठिक छ। त फोर फर्स्टमा कसको लागि हामी लिइरहेछौँ? 90 डिग्री माइनस थीटाको लागि, ठिक छ। 90 डिग्री माइनस थीटाको त के भइहाल्छ कि साइन 90 डिग्री माइनस थीटा भयो। त्यस्तै कोस 90 डिग्री माइनस थीटा, त्यसपछि टाइन 90 डिग्री माइनस थीटा, हैन। त्यस्तै cot 90 degree minus theta, sec 90 degree minus theta, cosec 90 degree minus theta भइहाल्यो, ठिक छ। यति यो सबै छवटा छ, ठिक छ, छवटा। त साइन 90 डिग्री माइनस थीटा यसको एन्सर, यो सबैको एन्सर लेख्नको लागि एउटा प्रोसेस छ, त्यो प्रोसेस तपाईहरुलाई थाहा हुनु पर्यो, फर्स्ट र सेकेन्ड गरेर, ठिक छ। त फर्स्टमा के हेर्ने यस्तो वालामा फर्स्टमा के हेर्नुपर्छ कि कति डिग्री दिएको छ त्योमा ध्यान दिने। यहाँ कति डिग्रीको छ सबैमा? 90 90 90 90 सबैको दिएछ, 90 90 डिग्री दिएको छ, ठिक छ, त्यो ध्यान दिने। त्यसपछि यो कुन कोअर्डिनेटमा अथवा कुन चतुर्थांशमा पर्छ त्योमा ध्यान दिनुपर्छ दुईवटामा। फर्स्टमा मैले के भने कि कति डिग्री दिएको छ त्योमा ध्यान दिने, त्यसपछि कुन चतुर्थांशमा त्यो पर्छ त्योमा ध्यान दिने, ठिक छ। त फर्स्टमा साइनको लागि हामी लेख्छौँ, त साइनमा कति डिग्री लागेको छ? 90 डिग्री लागेको छ। त यो 90 डिग्री लागेको छ भने यसको अनुपात चेन्ज हुन्छ कि हुँदैन? त यहाँ हेर्नुहोस् नोटमा 90 र 270 मा अनुपात बदलिन्छ। त साइन छ भने साइनको के भइहाल्छ? कोस। त यहाँ के लेखिदिनु? डाइरेक्टै कोस, ठिक छ। अब थीटा छ भने यहाँ थीटा, यहाँ जुन एङ्गल हुन्छ त्यो लेख्ने। यहाँ थीटा छ भने यहाँ थीटा, अल्फा हुँदाखेरि अल्फा, बिटा हुँदाखेरि बिटा लेखिदिनु भइहाल्छ, ठिक छ। यति भयो।
अब यसको हामी के हेर्छौँ, साइन माइनसमा हुन्छ कि प्लसमा हुन्छ। साइन 90 डिग्री माइनस थीटा के माइनस कोट थीटा हुन्छ कि डाइरेक्टै कोस थीटा हुन्छ, त्यो हेर्नको लागि यो दुवै हेर्नुपर्छ कि कुन कोर्डिनेटमा लाई भइरहेको छ, कुन चतुर्थांशमा त्यो पर्छ, फर्स्टमा पर्छ कि सेकेन्डमा कि थर्डमा कि फोर्थमा। त 90 डिग्री छ भने अनि माइनस थीटा लागेको छ भने यो फर्स्ट कोर्डिनेटमा पर्छ। 90 डिग्री माइनस थीटा लागेको छ नि, 90 डिग्री माइनस थीटा लागेको छ भने यो फर्स्ट कोर्डिनेटमा पर्छ। त फर्स्ट कोर्डिनेटमा के भनेको छ, अल पोजिटिभ, त यो सबै पोजिटिभ हुनु पर्यो। Sine, cos, tan, cot, sec, cosec सबै के पोजिटिभमा नै हुनु पर्यो। त यो के भयो, पोजिटिभ भयो, ठिक छ। त्यस्तै यसको कोसको के भइहाल्छ, कोस 90 डिग्री माइनस थीटा छ भने त 90 डिग्री छ भने 90 डिग्रीमा के हुन्छ, अनुपात चेन्ज। त कोसको के भइहाल्छ, साइन, साइनको कोस भयो भने कोसको साइन भइहाल्छ। त्यसमा के लेखिदिनु, साइन थीटा, ठिक छ। त्यस्तै टाइनको 90 डिग्री छ भने के भइहाल्छ, कोट, त कोट थीटा। यो सबैको साइन सबै प्लसैमा हुन्छ, किन, किनभने यो सबै फर्स्टै कोर्डिनेटमा लाई भइरहेको छ, त्यसैले यसमा के भनेको छ, अल पोजिटिभ छ, ठिक छ। त्यो सबै के पोजिटिभै हुन्छ। त कोटको के भइहाल्छ, टाइन थीटा, सेकको के भइहाल्छ, कोसेक थीटा, यो कोसेकको के हुन्छ, सेक थीटा भइहाल्छ, ठिक छ। यति भयो के 90 डिग्री माइनस थीटाको लागि, ठिक छ। अब हामी यसको प्लसवाला हेर्छौँ, ठिक छ। प्लसवाला 4 90 डिग्री प्लस थीटाको लागि, ठिक छ। 90 डिग्री प्लस थीटाको लागि त के भइहाल्छ, साइन 90 डिग्री प्लस थीटा भयो, यसको cos 90 degree plus theta, tan 90 degree plus theta, cot 90 degree plus theta, त्यस्तै यसमा sec 90 degree plus theta, cosec 90 degree plus theta छ। अब यसको के लेख्छौँ हामी, ठिक छ। त के छ कि साइन, अब के हेर्नुपर्छ, फर्स्टमा मैले के हेरेँ, एङ्गल हेर्ने, कति छ, 90 डिग्री छ। त 90 डिग्री छ भने त्यसको अनुपात चेन्ज हुन्छ, हुन्छ। यहाँ छ के छ, साइनको के भइहाल्छ, कोस, त यहाँ के लेखिदिनु, कोस थीटा छ भने यहाँ थीटा भइहाल्छ, कोस थीटा भयो। त्यसपछि अब हामी हेर्नुपर्छ यसलाई कि कुन साइन हुन्छ, नेगेटिभमा हुन्छ कि पोजिटिभमा हुन्छ। त्यो हेर्नको लागि यो सबै हेर्ने कि यो कुन कोर्डिनेटमा लाई भइरहेको छ, कुन चतुर्थांशमा लाई भइरहेको छ, यो हेर्ने। त साइन 90 डिग्री प्लस थीटा छ भने योमा पर्छ कि योमा, त हेर्नुहोस् त एउटा कुरा म भन्छु कि 90 डिग्री माइनस थीटा रहन्छ भने फर्स्टमा, 90 डिग्री प्लस थीटा भइहाल्यो नि, एउटा पनि बढ्यो नि त त्यो सेकेन्डमा आइहाल्छ। 90 डिग्री जस्तोको लागि 90 डिग्री छ, ठिक छ। 90 डिग्री छ भने त्यो यसमा लाई हुन्छ। 90 डिग्रीभन्दा एक पनि बढिहाल्यो, 91 डिग्री भयो भने त्यो यो अनुसार काम हुन थाल्छ, ठिक छ। प्लस बढ्यो भने नि, प्लस भयो एउटा पनि, एउटा डिग्री पनि प्लस भयो भने त्यो सेकेन्ड कोर्डिनेटमा आउँछ, ठिक छ। सेकेन्ड कोर्डिनेटमा अथवा सेकेन्ड क्वाड्रेन्टमा आउँछ, ठिक छ। सेकेन्ड कोर्डिनेटमा आउँछ। त यो अनुसार अब हिसाब सल्भ हुन्छ, ठिक छ। त्यसमा के छ कि 90 डिग्री प्लस थीटा केमा आयो, सेकेन्डमा आयो। त सेकेन्डमा आउँछ भने सेकेन्डमा के के दिएको छ, साइन र कोसेक मात्र पोजिटिभ हुनु पर्यो, बाँकी बात सबै के नेगेटिभ हुनु पर्यो। त यो के छ, साइन, त यो के हुनु पर्यो, पोजिटिभ, यहाँ पोजिटिभ छ, ठिक छ। त्यस्तै अब सेकेन्डमा के दिएको छ, कोस। त कोस 90 छ भने यसको अनुपात त चेन्ज भइहाल्छ। 90 हेर्ने बित्तिकै अनुपात चेन्ज गरिदिने, 90 र 270 हेर्ने बित्तिकै के गर्नु तपाईहरु, अनुपातलाई चेन्ज गरिदिनु। त साइन छ के भइहाल्छ, कोस, सरी यहाँ के छ, कोस छ भने के हुन्छ, साइन भइहाल्छ। त साइन थीटा भयो। अब यसको अगाडि कुन साइन हुन्छ, प्लस कि माइनस, त्यो हेर्नको लागि हेर्ने यो कुन कोर्डिनेटमा लाई भइरहेछ, थर्ड क्वाड्रेन्टमा लाई भइरहेको छ। त थर्ड क्वाड्रेन्टमा के छ कि साइन र कोसेक मात्र पोजिटिभ, बाँकी बात नेगेटिभ। त यो के साइन अथवा कोसेक छ, छैन, त्यो के हुन्छ, नेगेटिभ, त्यहाँ नेगेटिभ भयो। त्यस्तै यसको टाइन 90 छ, के भइहाल्छ, कोट थीटा भयो, के कोट थीटा भयो। त्यसपछि यो केमा छ, सेकेन्डमा। सेकेन्डमा कुन कुन पोजिटिभ छ, साइन र कोसेक पोजिटिभ छ, त बाँकी बात सबै नेगेटिभ, यो नेगेटिभ। त्यसपछि एउटा यो म गर्छु, ठिक छ, कोसेकको। त कोसेकको के भइहाल्छ, सेक थीटा छ, यो के छ, पोजिटिभ भइहाल्छ, किनभने सेकेन्डमा लाई हुन्छ साइन कोसेक मात्र पोजिटिभ मात्र पोजिटिभ, बाँकी बात सबै के भइहाल्छ, नेगेटिभ। त्यो पनि नेगेटिभमा आउँछ, यो पनि नेगेटिभमा आउँछ। कोट छ भने के भइहाल्छ, टाइन थीटा, हैन, सेक छ भने के भइहाल्छ, कोसेक थीटा, ठिक छ, कोसेक थीटा भइहाल्यो। त यो के तपाईहरु यति पहिला नोट गर्नु, ठिक छ। 90 डिग्री माइनस थीटा वाला अनि 90 डिग्री प्लस थीटा वाला, ठिक छ। त्यसपछि हामी हेर्छौँ यसको, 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 ठिक छ। त्यसपछि अब हामी के हेर्छौँ कि 180 डिग्री प्लस थीटा र 180 डिग्री माइनस थीटामा के के हुन्छ, ठिक छ। त फर्स्टमा के छ कि 180 डिग्री माइनस थीटा हेर्छौँ, ठिक छ। त के भइहाल्छ कि साइन 180 डिग्री माइनस थीटा, के साइन 180 डिग्री माइनस थीटा। त्यसमा के भइहाल्छ cos 180 degree minus theta, tan 180 degree minus theta, cot 180 degree minus theta, sec 180 degree minus theta, cosec 180 degree minus theta भयो। अब यसलाई के यसको एन्सर कति हुन्छ त्यो अब हामीहरूलाई लेख्नुपर्छ, ठिक छ। त के छ 180 डिग्री, 180 डिग्री छ भने के हुन्छ 0, 180 र 360 डिग्रीमा अनुपात बदलिँदैन। भन्नुको अर्थ यो साइन छ भने के हुन्छ साइनै हुन्छ, ठिक। साइन छ भने के साइनै हुन्छ। त्यो सबैमा के छ सबैमा 180 लागेको छ भने साइन जस्ताको त्यस्तै रहन्छ सबैको। त कोसको के हुन्छ कोसै साइन हुन्छ, ठिक छ। त्यस्तै टाइनको के भइहाल्छ टाइनै थीटा, कोटको कोटै थीटा भयो, सेकको के भइहाल्छ सेक थीटा, कोसेकको कोसेक थीटा भयो, ठिक छ। जस्ताको त्यस्तै साइन छ। किन छ किनभने यसको डिग्री कति छ 180 डिग्रीमा छ, ठिक छ। यति भयो। त्यसपछि अब हामीहरूलाई लेख्नु छ कि यो माइनसमा हुन्छ कि प्लसमा, के माइनसमा हुन्छ कि प्लसमा। त यो लेख्नको लागि हामीहरूले हेर्नुपर्छ कि यो 180 डिग्री माइनस थीटा कुनमा लाई भइरहेको छ, फर्स्ट क्वाड्रेन्टमा छ कि सेकेन्ड क्वाड्रेन्टमा छ। त यो 180 डिग्री माइनस थीटा यो फर्स्ट क्वाड्रेन्टमा लाई हुन्छ, ठिक छ। 180 डिग्री माइनस थीटा के हुन्छ फर्स्ट क्वाड्रेन्टमा। त फर्स्ट क्वाड्रेन्टमा के भनेको छ कि साइन र कोसेक मात्र पोजिटिभ हुनु पर्यो। के के हुनु पर्यो साइन र कोसेक मात्र पोजिटिभ। धेरै विद्यार्थीले के गर्छ यहाँ कि यहाँबाट पोजिटिभ गर्न थाल्छ, हैन। त्यहाँबाट पोजिटिभ नगर्ने अथवा यहाँबाट नेगेटिभ पोजिटिभ नहाल्ने, यहाँबाट नेगेटिभ पोजिटिभ हाल्ने, अनि यो साइन अनि यो कोसेक पोजिटिभ हुन्छ। त्यहाँ के भन्छ साइन र कोसेक पोजिटिभ हुनु पर्यो। त यो साइन अनि यो कोसेक पोजिटिभ भयो। अब यसको एन्सर कति आएको छ त्यो पोजिटिभ हुन्छ, यसको एन्सर कति आएको छ त्यो पोजिटिभ हुन्छ। त यो साइनको एन्सर कति आएको छ साइन, त यो पोजिटिभ भइहाल्छ। अनि यो कोसेकको एन्सर कति छ कोसेक, त यो पोजिटिभ भइहाल्छ। बाँकी बादको जो सबै छ नि त्यो सबै के भइहाल्छ नेगेटिभ, नेगेटिभ भयो। यो साइन यो पोजिटिभ यो पोजिटिभ भयो, ठिक छ। अब बाँकी बात छ नि सबै के भइहाल्छ त्यो सबै नेगेटिभ भइहाल्छ। त्यो के हुन्छ यो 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 सबै के भइहाल्छ चारवटा नेगेटिभ। त्यसको अगाडिमा माइनस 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 थापिदिनु भइहाल्छ, ठिक छ। इजी छ, माइनस माइनस थापे भइहाल्यो, ठिक छ। त्यस्तै अब हामी हेर्छौँ कि 180 डिग्री प्लस थीटाको के भइहाल्छ, 180 डिग्री प्लस थीटाको के भइहाल्छ। यसमा कुनै कन्फ्युजन छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। नत्र म यसलाई एकचोटि फेरि भनिदिन्छु। के छ कि फर्स्टमा हेर्ने कि कति डिग्री दिइरहेको छ, डिग्री कति छ 180 डिग्री छ। त 180 मा के त्यसको अनुपात बदलिँदैन, जस्ताको त्यस्तै रहन्छ। साइन छ भने साइन, कोस छ भने कोस, टाइन छ भने टाइन, कोट छ भने कोट, सेक छ भने सेक, कोसेक छ भने कोसेक छ, ठिक छ। त्यो भयो। त्यसपछि अब हामी यसमा के साइन पुट गर्नुपर्छ, साइन, ठिक छ। अनुपात त चेन्ज भएन, साइन पुट गर्नुपर्छ। त के माइनस हुन्छ कि प्लस हुन्छ त्यो हेर्नुपर्छ। यो सेकेन्ड कोअर्डिनेटमा लाई हुन्छ। त सेकेन्ड कोअर्डिनेटमा के भनेको छ कि साइन र कोसेक मात्र पोजिटिभ भयो भन्नुको अर्थ यो साइन र यो कोसेक मात्र पोजिटिभ भयो भने बाँकी सबै के भइहाल्छ नेगेटिभ हुन्छ। त यो दुवै पोजिटिभ भयो, बाँकी के छ कोस, टाइन, कोट र सेक नेगेटिभमा भयो एन्सर। त्यस्तै अब हामी हेर्छौँ कि 180 डिग्री प्लस थीटाको, त म यसैमा गरिदिन्छु, ठिक छ। तपाईहरु अर्कोमा नोट गरिलिनु, त यो रहन दिने यहाँ। पहिला यसलाई के गर्नु तपाईहरु नोट गर्नु, ठिक छ। म मेटिरहेको छु, भयो नोट भयो यो। अब यहाँ के भइहाल्छ plus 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 भयो, ठिक छ। यहाँ मैले प्लस लेखिदिएँ। त्यो नोट गरिसकेपछि त्यसको त्यो साइडमा यो लेख्ने, ठिक छ। त्यो साइडमा यो लेख्ने हैन। त यो के भइहाल्छ अब साइन 180 डिग्री प्लस थीटा भयो, ठिक छ। त 180 छ भने सेम हुन्छ, के 180 छ भने के भइहाल्छ साइनको साइनै हुन्छ, साइनको साइनै भइहाल्छ। त के हुन्छ कि यो कति भइहाल्छ साइन थीटा, ठिक छ। यो के भइहाल्छ कोस थीटा, यो के टाइन थीटा, अनि यो के कट थीटा, अनि यो के सेक थीटा, अनि यो के कोसेक थीटा भइहाल्यो, ठिक छ। यति त आयो। अब यो 180 डिग्री प्लस थीटा दिएको छ भने यो कुन क्वाड्रेन्टमा लाई हुन्छ, फर्स्टमा कि सेकेन्डमा कि थर्डमा कि फोर्थमा? त्यो 180 डिग्री प्लस थीटा छ भने 180 डिग्री प्लस थीटाबाट डाइरेक्ट थर्डमा आउँछ। डाइरेक्ट केमा आउँछ? थर्डमा। त थर्डमा आउँछ भने तब के हुन्छ कि के केसमा पोजिटिभ दिएको छ? थर्डमा साइन दिएको छ पोजिटिभ कि टाइन दिएको छ, के पोजिटिभ दिएको छ? त्यसमा टाइन र कोट पोजिटिभ दिएको छ। के पोजिटिभ दिएको छ? टाइन र कोट पोजिटिभ छ, अनि बाँकी बात जति छ नि सबै त्यो के हुन्छ? नेगेटिभ भइहाल्छ। त यो टाइन कोट के भइहाल्छ? यो दुवै पोजिटिभ भयो। अब बाँकी यो दुवै र यो दुवै, यो दुवै के हुन्छ? नेगेटिभ। त्यसको अगाडिमा के लेखिदिनु? माइनस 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 आयो, ठिक छ। यति भयो त्यसको त्रिकोणमितीय अनुपातहरू, ठिक छ। यति भइहाल्यो। जसमा एङ्गल दिएको छ कति? थीटा, त्यो भयो, ठिक छ। इजी छ, केही भिरा छैन। त्यसपछि अब हामी के हेर्छौँ कि 270 डिग्री माइनस थीटामा के हुन्छ? 270 डिग्री माइनस थीटामा त्यो पहिला के तपाईहरु नोट गरेर राख्नु, ठिक छ। म यसलाई अब मेट्छु। 270 डिग्री माइनस थीटामा के भइहाल्छ, ठिक छ। त के हुन्छ यसमा कि साइन 270 डिग्री माइनस थीटा, हैन, 270 degree minus theta, 270 degree minus theta, 270 theta, अनि यो अनि यो भयो, ठिक छ। अब यसको पनि हामीहरूलाई लेख्नुपर्छ, ठिक छ। के छ यसमा दिएको? यसमा पनि के छ त? कति छ? 270 डिग्री। त साइन 270 डिग्री माइनस थीटा के हुन्छ? त्यस्तै कोस 270 डिग्री माइनस थीटा के हुन्छ, ठिक छ। त साइन 270 डिग्री लागेको छ भने के यसको अनुपात चेन्ज हुन्छ? हुन्छ कि हुँदैन? नोटमा हेर्नु। नोटमा के भनेको छ? 90 र 270 मा अनुपात बदलिन्छ, त्यसको अनुपात के भइहाल्छ? चेन्ज हुन्छ। त साइन छ भने के भइहाल्छ? कोस थीटा। कोस छ भने के भइहाल्छ? साइन थीटा। टाइन छ भने कोट थीटा, कोट छ भने टाइन थीटा, अनि यो के भइहाल्छ? कोसेक थीटा, कोसेक थीटा, अनि यो के भइहाल्छ? सेक थीटा भयो, ठिक छ। यति आयो, यो मैले चेन्ज गरिदिएँ। अब यसमा यसको अगाडिमा माइनस प्लस के साइन हुन्छ त्यो पुट गर्नुपर्छ। त्यो पुट गर्नको लागि हेर्नुपर्छ कि यो 270 डिग्री माइनस थीटा कुन कोअर्डिनेटमा छ, फर्स्टमा छ कि सेकेन्डमा छ कि थर्डमा छ कि फोर्थमा छ? त यो थर्डमा छ। त थर्डमा के भनेको छ कि टाइन कोट पोजिटिभ हुनु पर्यो। के? टाइन कोट पोजिटिभ हुनु पर्यो। त्यसमा टाइन कोट कहाँ छ? यहाँबाट नगर्नु है, यहाँबाट गर्नु। टाइन र कोट पोजिटिभ भयो, बाँकी बात सबै के हुन्छ? नेगेटिभ। त यो दुवै पोजिटिभ छ भने यो, यो अनि यो, यो के भइहाल्छ? नेगेटिभ। त्यस माइनस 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 आयो एन्सर। यति हुन्छ यसको एन्सर, ठिक छ। यसलाई पनि तपाईहरु के नोट गरिलिनु, इजी छ, कास्ट रुल बनाउनुमा झन् इजी छ। त्यसमा दुई तीनवटा कुरालाई ध्यान राख्नुपर्छ कि कुन कोअर्डिनेटमा अथवा कुन चतुर्थांशमा परिरहेको छ त्यो, त्यसपछि त्यो चतुर्थांशमा कुन कुन पोजिटिभ छ र कुन कुन नेगेटिभ छ त्यो मात्र हेर्नुपर्छ। यदि दुईवटा पोजिटिभ थाहा भयो भने बाँकीको चारवटा नेगेटिभ भइहाल्छ। अनि त्यसपछि यो नोट थाहा हुनु पर्यो तपाईहरुलाई कि यो नोटमा के भनेको छ कि 90 डिग्री र 270 मा अनुपात चेन्ज हुन्छ र 0, 180 र 360 मा अनुपात चेन्ज हुँदैन। यो पनि थाहा भयो भने त्यो इजी छ, एकैछिनमा तपाईहरु बनाउन सक्नुहुन्छ। त्यो यो के पहिला नोट गर्नु, तब हामी के हेर्छौँ यसको प्लसवालाहरू, ठिक छ। त्यो नोट भयो, यसैमा म प्लस लेखिदिन्छु। यहाँ यो प्लस भयो, यो प्लस, यो प्लस, यो प्लस, यो प्लस, यो प्लस भयो, ठिक छ, आयो। अब यहाँ 270, यहाँ 180 होइन 270 लेख्नु, 270 डिग्री प्लस थीटा, अनि माइनसवाला थियो त्यसको अगाडिमा 270 डिग्री माइनस थीटा हेडिङ लेखिलिनु, ठिक छ। यो भयो। अब यसको साइन पनि त मेट्नुपर्छ। प्लस भयो भने त्यसको अनुपात चेन्ज हुँदैन, यो जस्ताको त्यस्तै रहन्छ। यो साइनको कोस, कोसको साइन, यो जस्ताको त्यस्तै छ। अब यसको अगाडिमा जुन साइन प्लस माइनसको साइन छ नि त्यो चेन्ज भइहाल्छ, ठिक छ। त यो कुन कोअर्डिनेटमा अब लाई भयो, थर्डमा छ कि फोर्थमा छ? यो के छ 270 डिग्री प्लस थीटा भयो भने यो फोर्थमा आउँछ। केमा आउँछ यो? फोर्थ कोअर्डिनेटमा। त फोर्थ कोअर्डिनेटमा आयो भने के के पोजिटिभ छ फोर्थ कोअर्डिनेटमा? हेर, 270 डिग्री प्लस थीटा छ भने यो फोर्थमा आउँछ। त फोर्थमा के के पोजिटिभ दिएको छ? त फोर्थमा पोजिटिभ छ कोस र सेक। के पोजिटिभ दिएको छ मात्र? कोस र सेक। त्यसमा खोज्ने यो कोस, र यो सेक, फेरि यो कोस र यो सेक न पोजिटिभ गरिदिने, यो साइडको नम्बरलाई न पोजिटिभ गर्ने, यो साइडकोलाई पोजिटिभ गर्ने। त्यो साइडमा के छ? यहाँ छ कोस अनि यहाँ छ सेक। यो दुवैलाई के गर्नुपर्छ? हामीहरूलाई पोजिटिभ गर्नुपर्छ, यो कोसलाई अनि यो सेकलाई। फेरि यो कोस अथवा यो सेकलाई पोजिटिभ गर्छौँ भने त्यो गलत भइहाल्छ, थाहा राख्ने यो कुरा, ठिक छ। यो कोस र यो सेकलाई पोजिटिभ, त यो कोसको कति छ? साइन, त यो पोजिटिभ भइहाल्यो। अनि यो सेकको के छ? कोसेक, यो पोजिटिभ भइहाल्यो। अब बाँकी के छ? यो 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 अनि यो के हुन्छ? नेगेटिभ भइहाल्छ। त माइनस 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 भयो, यति आयो नि, त्रिकोणमितीय अनुपात भयो, ठिक छ। यति नै आउँछ हैन। त्यसपछि अब हामी के गर्छौँ? 360 डिग्री माइनस थिटामा के हुन्छ? के 360 डिग्री माइनस थिटामा के हुन्छ? त्यतिकै तपाईहरुले पहिला नोट गरिलिनु, ठिक छ। अब हामी अर्को हेर्छौँ के 360 डिग्री प्लस थिटा, त 4 360 डिग्री माइनस थिटा अनि त्यसपछि प्लस थिटा हेर्छौँ। त sine 360 degree minus theta, cos 360 degree minus theta हैन, अनि यो कति भइहाल्छ फेरि? Tan 360 degree minus theta, cot 360 degree minus theta, sec 360 degree minus theta, cosec 360 degree minus theta is equal to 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 is equal to. त्यसलाई पनि सेम गर्ने। कति दिएको छ? 360 डिग्री दिएको छ। 360 डिग्रीमा अनुपात बदलिँदैन, साइन छ भने साइनै, कोस छ भने कोस, टाइन छ भने टाइन। साइन छ भने के भइहाल्छ? Sine theta, cos theta, tan theta, cot theta, cosec theta अनि यो सेक थिटा भयो, यति आयो। त्यसपछि हामीहरूलाई हेर्नु छ कुन कोअर्डिनेटमा यो लाई भइरहेछ, ठिक छ। फर्स्टमा छ कि सेकेन्डमा छ कि थर्डमा छ, कुनमा? त यो फोर्थमा छ, ठिक छ। त फोर्थमा के भनेको छ कि कोस र सेक मात्र पोजिटिभ हुनु पर्यो, बाँकी बात सबै के हुन्छ यसमा? नेगेटिभ भइहाल्छ। त कोस र सेक पोजिटिभ भयो, यो दुवै के भइहाल्छ? पोजिटिभ पोजिटिभमा भइहाल्छ, ठिक छ। सरी मैले उल्टा लेखिदिएँ, यहाँ हुन्छ यो सेक थिटा अनि यो कोसेक थिटा, कोसेक थिटा, यो दुवै के भइहाल्छ? पोजिटिभ, कोस र सेक पोजिटिभ, बाँकी बात सबै नेगेटिभ। त्यहाँ negative sign, negative negative sorry यो हुँदैन, नेगेटिभ भयो, यति नै आउँछ, ठिक छ। यो दुवै पोजिटिभ भयो भने बाँकी सबै के भइहाल्छ? नेगेटिभ हुन्छ। त्यो हामी हेऱ्यौँ के 360 डिग्री माइनस थिटावाला, ठिक छ, 360 डिग्री माइनस थिटा। त्यसपछि अब हामी के हेर्छौँ? 360 डिग्री प्लस थिटामा के हुन्छ? 360 डिग्री प्लस थिटा, त्यसलाई के पहिला तपाईँहरू नोट गरिलिनु, ठिक छ। भिडियोलाई पोज गर्ने नि नोट गरिलिनु। त के हुन्छ अब प्लसवालालाई हेर्छु, त्यहाँ plus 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 भयो, ठिक छ। त यो साइनलाई म हटाइदिन्छु, यो सबै साइनलाई हटाइदिन्छु, यो साइन पनि हटिहाल्छ, यो साइन पनि हटिहाल्छ, ठिक छ। तब के छ केसमा 360 डिग्री प्लस थिटा, त 360 डिग्री प्लस थिटामा 360 डिग्री छ भने यो त सेमको सेम रहन्छ अनुपातहरू, अनि प्लस थिटा छ भने यो कुन कोअर्डिनेटमा लागेको हुन्छ त हेर्नुहोस् त कि 90 डिग्री प्लस थिटा थियो त यसमा आयो, 180 डिग्री प्लस थिटा छ यसमा आयो, 270 डिग्री प्लस थिटा यसमा आयो, 360 डिग्री प्लस थिटा हुन्छ भने फेरि यसमा आउँछ, 360 डिग्री प्लस थिटा भयो भने फेरि यसमा आउँछ। त्यसमा के दिएको छ? अल पोजिटिभ, त यो सबै पोजिटिभ नै हुन्छ, भयो, यसको यति नै भइहाल्छ। किनभने 360 डिग्री प्लस थिटा छ भने प्लस हुन्छ भने यो सबै के हुन्छ? यसमा आउँछ नि, यो सबै के यसमा आउँछ भने यो, अनि यसमा के दिएको छ? सबै पोजिटिभ हुनु पर्यो, त्यो सबै पोजिटिभ भइहाल्यो, ठिक छ। यसलाई तपाईहरु नोट गरिलिनु। अब हामी के हेर्छौँ कि माइनस थिटा दिएको हुन्छ भने तब के हुन्छ, ठिक छ, त्यो नोट गरिलिनु। अब हामी अर्को हेर्छौँ के छ त्यसमा कि sine minus theta is equal to के हुन्छ, त्यस्तै यसमा के भइहाल्छ कि कोस माइनस थिटा के हुन्छ, टाइन माइनस थिटा के हुन्छ, साइन सरी टाइन पछि कोट माइनस थिटा के हुन्छ, सेक माइनस थिटा के हुन्छ, कोसेक माइनस थिटा के हुन्छ। त साइनको के भइहाल्छ? माइनस साइन थिटा हुन्छ, ठिक छ। कोसको हुन्छ पोजिटिभ, टाइनको हुन्छ माइनस टाइन थिटा, कोटको हुन्छ माइनस कोट थिटा, सेकको हुन्छ पोजिटिभ, सेकको हुन्छ पोजिटिभ सेक थिटा, कोसेकको हुन्छ माइनस कोसेक थिटा हुन्छ। भन्नुको अर्थ यो र 360 डिग्री माइनस थिटा दुवै सेम छ, ठिक छ। 360 डिग्री माइनस थिटा अनि माइनस थिटा मात्र दुवै के छ? सेम छ, ठिक छ। यो दुवै याद, यो पनि याद राख्नु तपाईहरु, ठिक छ। यति छ कास्ट रुल, ठिक छ। त्यो कास्ट रुल यति तपाईहरुलाई याद हुनु पर्यो, ठिक छ, याद हुनु। अब म एउटा रेन्डम क्वेसन सोध्छु, ठिक छ, रेन्डम जस्तैको लागि म यहाँ लेख्छु साइन 270 डिग्री माइनस थिटा सोध्छु, ठिक छ। यसको एन्सर कति हुन्छ? यो कति आउँछ यसमा? त हामी के गर्नुपर्छ यसलाई? त फर्स्ट स्टेपमा छ यसको कि पहिला हेर्ने कति डिग्री दिएको छ, कति डिग्री दिएको छ। के दिएको छ? 270 डिग्री। त 270 डिग्रीमा के हेर्नुपर्छ? यसको अनुपात चेन्ज हुन्छ कि हुँदैन? त 270 डिग्री छ भने अनुपात चेन्ज भइहाल्छ। के छ? साइन छ। त साइनको के भइहाल्छ? कोस। त्यहाँ के लेखिदिनु? कोस थिटा भयो। यो त भयो अनुपात चेन्ज। अब हामीहरूलाई हेर्नुपर्छ कि यो कुन कोर्डिनेटमा लाई भइरहेको छ, भन्नुको अर्थ कुन चतुर्थांशमा लाई भइरहेको हुन्छ, कुन चतुर्थांशमा यो पर्छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुनमा? त हेर्ने 270 डिग्री माइनस थिटा छ नि, त 270 डिग्री माइनस थिटा थर्ड क्वाड्रेन्टमा यो पर्छ, ठिक छ। केमा पर्छ? थर्ड क्वाड्रेन्टमा यो पर्छ। त थर्ड क्वाड्रेन्टमा के छ कि टाइन र कोट मात्र पोजिटिभ छ भने बाँकी सबै के भइहाल्छ? नेगेटिभ। त यहाँ के पुट गरिदिनु? नेगेटिभ भइहाल्यो यसको एन्सर, ठिक छ। त्यस्तै दुई तिनवटा अझै क्वेसन म तपाईहरुसित सोध्छु कि यसको जवाब दिनुपर्छ कि जस्तैको लागि कोस 370 डिग्री प्लस थिटा यो के भइहाल्छ यसको टाइन 90 डिग्री प्लस थिटामा के हुन्छ, हैन? फेरि कोसेक 180 डिग्री माइनस थिटामा के भइहाल्छ? सेक 180 डिग्री प्लस थिटामा के हुन्छ, हैन? फेरि अर्कोमा कोट 270 डिग्री माइनस थिटामा के भइहाल्छ? फेरि अर्को साइन 270 डिग्री प्लस थिटामा के हुन्छ? यो सबैलाई तपाईहरुलाई गर्नुपर्छ, ठिक छ। र मसँग पनि गर्नुपर्छ, ठिक छ। यो सबैलाई तपाईहरुलाई गर्नुपर्छ र म गर्छु, तपाईहरु मेरो सहयोग गर्नु, ठिक छ। त के छ कि फर्स्टमा के छ? कोस 360 डिग्री प्लस थिटा। त्यो बनाउनको लागि के हेर्नुपर्छ हामीहरूलाई कि कति एंगल दिएको छ, कति एंगल दिएको छ। त 360 छ, त्यो 360 मा के हुन्छ? अनुपात चेन्ज हुन्छ कि हुँदैन? त 360 मा अनुपात बदल्दैन। त साइन छ भने के हुन्छ? सरी, कोस छ भने के हुन्छ यहाँ? कोसै थिटा भयो। त्यसपछि यसको अगाडिमा कुन साइन हुन्छ? माइनस कि प्लस? त्यो साइन हेर्नको लागि हेर्नुपर्छ कि यति यो कुन कोर्डिनेटमा लाई भइरहेको छ। त्यो फोर्थमा भइरहेको छ, फोर्थमा लाई भइरहेको छ। त 360 डिग्री प्लस थिटा छ भने प्लस थिटा केमा आउँछ? फर्स्टमा आउँछ। त फर्स्टमा के भनेको छ? अल पोजिटिभ, त्यो के भइहाल्छ? यो पोजिटिभ भयो, एन्सर आयो। त्यस्तै यसमा टाइन 90 डिग्री प्लस थिटा छ, 90 छ भने के हुन्छ कि यो फर्स्ट क्वाड्रेन्टमा लाई हुन्छ र यसको अनुपात चेन्ज हुन्छ। यो पनि भन्न सक्छ। 90 छ भने के हुन्छ? यसको अनुपात चेन्ज हुन्छ, हुन्छ। त कति भइहाल्छ? टाइनको कोट भइहाल्छ, त्यहाँ लेखिदिनु कोट थिटा, ठिक छ। यसको अगाडि अब के साइन हुन्छ? माइनस कि प्लस? त्यो हेर्नको लागि हेर्नुपर्छ यो सबै कुन क्वाड्रेन्टमा लाई भइरहेको छ, फर्स्टमा कि सेकेन्डमा? त्यो यो सेकेन्डमा लाई भइरहेको छ। किन? 90 डिग्री प्लस थिटा छ भने यो सेकेन्डमा आउँछ। त सेकेन्डमा आयो भने के हुन्छ यसमा कि साइन र कोसेक मात्र पोजिटिभ छ, बाँकी सबै नेगेटिभ भइहाल्छ। त टाइन छ भने के हुन्छ? माइनस भइहाल्छ, भयो। त्यस्तै यसको कोसेक 180 डिग्री माइनस थिटाको के भइहाल्छ? कोसेक 180 डिग्री माइनस थिटाको हुन्छ के कि minus, sorry, direct cosec theta, cosec theta भइहाल्छ। त्यो मैले कसरी लेखिदिएँ त्यहाँ हेर्ने, यो कति छ? 180 डिग्री, अनुपात चेन्ज हुन्छ? हुँदैन, जस्ताको त्यस्तै छ, ठिक छ। त्यसपछि यो कुन कोर्डिनेटमा छ? थर्ड क्वाड्रेन्टमा छ, थर्ड कोर्डिनेटमा छ। त के छ यसमा कि साइन कोसेक मात्र पोजिटिभ, बाँकी सबै नेगेटिभ। त्यो के छ? कोसेक पोजिटिभै छ, भयो। यो के छ? सेक। त सेकको सेकै हुन्छ। त सेक किन हुन्छ? 180 लागेको छ, अनुपात बदल्दैन, जस्ताको त्यस्तै रहन्छ। त्यसपछि माइनस हुन्छ कि प्लस? माइनस हुन्छ। त माइनस किन हुन्छ? यो 180 डिग्री प्लस थिटा कुनमा आयो? थर्डमा आयो। त थर्डमा के छ? टाइन कोट मात्र पोजिटिभ छ। के छ थर्डमा? टाइन कोट मात्र पोजिटिभ छ। त यो के छ? सेक। त यो के भइहाल्छ? नेगेटिभ भयो। यसमा आउने के छ? 270 डिग्री कोट छ भने के भइहाल्छ? टाइन थिटा भयो, टाइन थिटा। अनि के छ? 270 डिग्री माइनस छ भने त्यो थर्डैमा रहन्छ। थर्डमा के? टाइन कोट पोजिटिभ, त्यो पोजिटिभ नै भयो। त्यस्तै यसमा आउने साइन छ 270 छ, त साइनको के भइहाल्छ? कोस थिटा भयो। कुनमा पर्छ? 270 डिग्री प्लस योमा आउँछ। केमा आउँछ? योमा। त्योमा के दिएको छ? कोस र सेक पोजिटिभ, बाँकी सबै नेगेटिभ। साइन छ भने यो नेगेटिभ भइहाल्छ। यो यस्तो गरेर तपाईहरु यसलाई सल्भ गर्न सक्छ र यसको फर्मुलाहरू आफै ड्राइभ गर्न सक्छ, ठिक छ। अब हामी के हेर्छौँ? त्रिकोणमितीय अनुपातको मान भ्यालुहरू। जस्तैको लागि 30 डिग्रीको के हुन्छ, 40 डिग्रीको के हुन्छ, 50 डिग्री, 60, 120, 90, 150 कति कति हुन्छ, साइनको, कोसको, टाइनको, त्यो सबैको मानहरू कति हुन्छ त्यो हेर्छौँ, ठिक छ। त भ्यालु अफ त्रिकोणमिति रेसियो लेखेको छ, भ्यालु अफ ट्रिग्नोमेट्री रेसियो हैन, त्यो सबैको हामी भ्यालु हेर्छौँ। त अब अहिलेको लागि हामी हेर्छौँ कि 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म, त्यसपछि हामी हेर्छौँ 180 डिग्रीदेखि लिएर 360 डिग्रीसम्म यो सबैको, ठिक छ। त तपाईहरु के गर्नु कि कपी पेन लिएर बस्नु र हरेक कुराहरू यसबाट नोट गर्दै जानु, ठिक छ। त फर्स्टमा हामी हेर्छौँ कि साइन 0 डिग्रीको मान के हुन्छ, साइन 0 डिग्रीको मान के हुन्छ, त साइन 0 डिग्रीको मान हुन्छ 0, याद राख्नु के हुन्छ, साइन 0 डिग्रीको मान 0 हुन्छ। त्यस्तै साइन 30 डिग्रीको मान के भइहाल्छ, साइन 30 डिग्रीको मान हुन्छ 1/2, के हुन्छ साइन 30 डिग्रीको मान 1/2। त्यस्तै साइन 45 डिग्रीको मान के भइहाल्छ, 1 बाई रुट अन्डरमा 2 भइहाल्छ, यो भयो साइन 45 डिग्रीको मान। त्यस्तै साइन 60 डिग्रीको मान के भइहाल्छ, साइन 60 डिग्रीको हुन्छ रुट अन्डर 3/2, अनि साइन 90 डिग्रीको मान भइहाल्छ 1। यदि साइनको याद छ, साइनको 0, 30, 45, 60 र 90 याद छ भने साइनको त कोसको तपाईहरु आफै गर्न सक्छौ, एउटा यो छ। त्यसपछि साइनको याद छ भने यो कोसेकको तपाईहरु आफै गर्न सक्छौ। फेरि एउटा याद छ भने तपाईहरु दुईवटाको फर्मुला आफै निकाल्न सक्छौ। कसरी, साइनको यो 0, 30, 45, 60, 90 याद छ भने, साइनको यो यति याद छ भने कोसको र कोसेकको आफै तपाईहरु निकाल्न सक्छौ। त कसरी यहाँ हेर्नु, कोसको लागि के गर्नु कि यो 0 x 1/2 1 by root under 2 अनि रुट अन्डर 3/2 दिएको छ अनि 1 दिएको छ, यसलाई पल्टाएर लेखिदिनु, यसलाई यहाँ, यसलाई यहाँ, यो जस्ताको त्यस्तै यसलाई यहाँ अनि यो 0लाई यहाँ लेखिदिनु भइहाल्छ कोसको मान, ठिक छ। त्यस्तै यदि कोसेकको लेख्नु छ, कोसेकको त कोसेकको लेख्नु छ भने के गर्नु तपाईहरु कि यो साइनको छ नि यो मानहरू, यसलाई रेसिप्रोकल गरिदिनु, के गर्नु, यसलाई रेसिप्रोकल गरिदिनु भइहाल्छ, यसलाई रेसिप्रोकल गर्नु भइहाल्छ, ठिक छ। त त्यस्तै म गर्छु यसमा कि साइनको लेख्नु छ, साइनको त भयो, कोसको लेख्नु छ, के लेख्नु छ, कोस 0 डिग्री कति भइहाल्छ 1, त यो 1 भयो, ठिक छ। कोस 0 डिग्री के हुन्छ 1 भइहाल्छ। त्यस्तै कोस 30 डिग्री के भइहाल्छ रुट अन्डर 3/2 हैन, अनि कोस 45 डिग्री भइहाल्छ 1 बाई रुट अन्डर 2, त्यस्तै कोस 60 डिग्री भइहाल्छ 1/2 अनि कोस 90 डिग्री भइहाल्छ 0। हेर्नुहोस् त यो मान पल्टाएर राखेको छ कि छैन यहाँ, हैन। त्यसैले म भन्छु कि यो मानलाई साइन याद छ भने कोस तपाईहरुलाई आफै याद भइहाल्छ, त्यसलाई पल्टाएर लेखिदिनु। जस्तै यसलाई म भन्छु साइन 60 डिग्रीको मान कति हुन्छ, सबैले भन्छ रुट अन्डर 3/2 भन्छ। त्यस्तै म भन्छु कोस 30 डिग्रीको मान के भइहाल्छ, त साइन 60 को मान छ कोस 30 को, त साइन 60 को जति हुन्छ त्यति नै कोस 30 को पनि हुन्छ। त कोस साइन 60 को रुट अन्डर 3/2 छ भने कोस 30 को रुट अन्डर 3/2 नै छ, ठिक छ। दुवैको मान सेम हुन्छ र साइन 45 अथवा कोस 45 दुवैको मान एउटै हुन्छ। साइन 45 पनि 1 बाई रुट अन्डर 2 र कोस 45 पनि 1 बाई रुट अन्डर 2 नै हुन्छ। त्यसपछि म के भनेको थिएँ यहाँ कि कोसेकको मान तपाईहरु इजिली लेख्न सक्छ, यो कोसेकको, ठिक छ। यो कोसेकको मान लेख्नु छ भने के गर्नु तपाईहरु कि यसको रेसिप्रोकल गरिदिनु, यो सबैको रेसिप्रोकल गर्नुपर्छ हामीहरूलाई। त 0 को रेसिप्रोकल गर्छौँ भने त के आउँछ 1 बाई 0, 1 बाई 0, त 1 बाई 0 के भयो इन्फानाइट भयो, के भयो इन्फानाइट, त्यहाँ के लेखिदिनु इन्फानाइट भयो। त्यस्तै 1 बाई 2 को रेसिप्रोकल 2 बाई 1 भइहाल्छ, के 2 बाई 1, 1 बाई 2 को रेसिप्रोकल 2 बाई 1, त डाइरेक्ट यसमा 2 लेखिदिनु यसको तल। त्यस्तै 1 बाई रुट अन्डर 2 को रेसिप्रोकल के भइहाल्छ, 1 बाई रुट अन्डर 2 को रेसिप्रोकल हुन्छ के डाइरेक्टै रुट अन्डर 2 भइहाल्छ, त्यसको तल डाइरेक्टै रुट अन्डर 2 आयो, ठिक छ। त्यस्तै साइन 60 डिग्रीमा कति छ, साइन यसको रेसिप्रोकल के भइहाल्छ 2 बाई रुट अन्डर 3 हुन्छ, के हुन्छ यो 2 माथि गइहाल्छ अनि रुट अन्डर 3 तल आउँछ, त के हुन्छ 2 बाई रुट अन्डर 3 भयो, ठिक छ। अब यो 1 को रेसिप्रोकल गर्छौँ त के आउँछ, 1 को reciprocal 1 by 1 is equal to 1 नै भयो, त 1 को रेसिप्रोकल 1 1 भयो। यो आयो कसको मान, कोसेकको मान। इजी छ, केही गाह्रो छैन यसमा, ठिक छ। यो मात्र लेखिलिनु 0 30 45 60 90, अनि त्यसपछि यो याद छ भने यो सबै आफै त्यसमा गर्न सक्छौँ, ठिक छ। 0 छ, 1 बाई 2 छ, 1 बाई रुट अन्डर 2 छ, रुट अन्डर 3 बाई 2 अनि 1 छ। यो याद छ भने कोसको लेख्नु छ भने यसलाई पल्टाएर लेखिदिनु भइहाल्छ। कोसेकको लेख्नु छ भने यसको रेसिप्रोकल गरिदिनु अनि लेखिदिनु भइहाल्छ यसको। त्यसपछि हामीहरूलाई लेख्नु छ टाइन कोट र सेकको। यदि यसमा टाइनको याद छ भने कोटको आफै याद भइहाल्छ, टाइनको याद छ भने कोटको आफै याद भइहाल्छ, अनि यो कोसेकको याद छ भने सेकको हामी यहाँ लेख्न सक्छौँ, ठिक छ। सेकको पनि यहाँ हामी लेख्न सक्छौँ। त फर्स्टमा हामी के को लेख्छौँ? टाइनको। त टाइनको के भइहाल्छ? फर्स्टमा टाइन 0 डिग्री के हुन्छ? 0 हुन्छ। टाइन 0 डिग्री के भइहाल्छ? 0 हुन्छ। त्यस्तै टाइन 30 डिग्री के भइहाल्छ? टाइन 30 डिग्री हुन्छ 1 बाई रुट अन्डर 3 भयो, 1 बाई के भयो? Root under 3। त्यस्तै टाइन 45 डिग्रीको मान 1 भइहाल्छ, टाइन 45 डिग्रीको मान 1 हुन्छ। त्यस्तै टाइन 60 डिग्रीको मान कति हुन्छ? रुट अन्डर 3 भइहाल्छ टाइन 60 डिग्रीको मान। अनि टाइन 90 डिग्रीको मान भइहाल्छ इन्फानाइट, के हुन्छ? टाइन 90 डिग्रीको मान इन्फानाइट भइहाल्छ। टाइनको याद छ भने कोटको आफै याद भइहाल्छ। कोटको के हुन्छ? यसलाई यहाँ लेखिदिनु, यसलाई यहाँ लेखिदिनु, अनि यो जस्ताको त्यस्तै यसलाई यहाँ लेखिदिनु, अनि यसलाई यहाँ लेखिदिनु भइहाल्छ, ठिक छ। त के भइहाल्छ यसको? इन्फानाइट भयो। त्यसपछि यो के भइहाल्छ यहाँ? रुट अन्डर 3, यसको 1, अनि यस अनि सरी यो यहाँ root under 3, sorry यो infinite root under 3 1, 1 by root under 3, 1 by root under 3 अनि यो 0 भयो, ठिक छ। आयो यति मान हामीहरूको। त्यसपछि हामीहरूले निकाल्नु छ के? सेकको। त्यो सेकको निकाल्नु छ भने यसलाई दुई तरिकाबाट निकाल्न सक्छ। सेकको के के? त पहिला यो कोसको रेसिप्रोकल गरिदिनु वा यो मान छ यो सबै मानलाई पल्टाएर लेखिदिनु। यहाँ छ नि इन्फानाइट 2 रुट अन्डर 2 अनि 2 बाई रुट अन्डर 3 अनि 1, त्यसलाई पल्टाएर यो यहाँ, यो यहाँ, यो यहाँ अनि यो यहाँ अनि यो इन्फानाइट यहाँ लेखिदिनु भइहाल्छ। यति हामी लेख्न सक्छौँ यदि लेख्छौँ भने तब यसलाई पल्टाएर। अनि अर्को छ के? यो कोसलाई रेसिप्रोकल गरिदिनु, कोसलाई रेसिप्रोकल गर्छौँ भने यसको मान आइहाल्छ, ठिक छ। त गर्न सक्छ अथवा यो पनि त सिम्पल छ, यसलाई पल्टाएर लेखिदिनु, यसलाई पल्टाएर त्यहाँ आउँछ 1, यो भइहाल्छ 2 बाई रुट अन्डर 3 भयो, अनि यो भइहाल्छ रुट 2, यो भइहाल्छ यहाँ 2, अनि यो यहाँ इन्फानाइट भयो। यति भयो। 0 देखि 90 डिग्रीसम्म हामीहरू मान लेख्यो सबैको, 6वटा छ नि त्रिकोणमितीय अनुपात त्यो सबैको, ठिक छ। साइनको, कोसको, टाइनको, कोटको, सेकको र कोसेकको यति भयो। त्यसपछि अब हामी हेर्छौँ 120, 135, 150 र 180 को मान कति कति हुन्छ, ठिक छ। त्यसको लागि तपाईहरुलाई कास्ट रुल यो थाहा हुनु पर्यो, ठिक छ। योभन्दा अगाडि हामीहरूले के पढ्यो? कास्टै रुल पढ्यो, ठिक छ। त कास्ट रुल के तपाईहरुलाई थाहा हुनु पर्यो। त यो एउटा कुरा भन्नुहोस् त, यो कुन कोअर्डिनेटमा पर्यो? 0 देखि 90 सम्म कुन कोअर्डिनेटमा पर्यो? यो 0 देखि 90 सम्म फर्स्ट क्वाड्रेन्टमा पर्यो। के? फर्स्ट क्वाड्रेन्टमा। त फर्स्ट क्वाड्रेन्टमा के हुन्छ? सबै पोजिटिभ हुन्छ। के हुन्छ? सबै पोजिटिभ हुन्छ। त्यसैले यो सबै मान के आएको छ? पोजिटिभ आएको छ। यो कुन कोअर्डिनेटमा पर्यो? 0 देखि 90, म यहाँ लेख्छु माथि 0 देखि 90, 0 देखि 90 कुन क्वाड्रेन्टमा पर्यो? 0 देखि 90 डिग्री कुनमा पर्यो? यो फर्स्ट क्वाड्रेन्टमा पर्यो। केमा पर्यो? फर्स्ट क्वाड्रेन्टमा। त्यसैले फर्स्ट क्वाड्रेन्टमा के छ कि अल पोजिटिभ, त्यसैले यो सबैको मान केमा आयो? पोजिटिभमा आयो। अनि यो यहाँदेखि अनि यहाँसम्म कुन क्वाड्रेन्टमा पर्यो? यो सबै पर्यो सेकेन्डमा। केमा? सेकेन्डमा पर्यो, सेकेन्ड चतुर्थांशमा पर्यो। त सेकेन्ड चतुर्थांशमा के के पोजिटिभ छ? सेकेन्ड चतुर्थांशमा के के पोजिटिभ छ? साइन पोजिटिभ छ र कोसेक पोजिटिभ छ। भन्नुको अर्थ यो साइन पोजिटिभ छ र यो कोसेक पोजिटिभ छ, बाँकी बात सबै के छ त्यसमा? नेगेटिभ छ। भन्नुको अर्थ यो मानहरू यहाँ लेख्छौँ नि हामी, त साइनलाई पोजिटिभमा लेख्नुपर्छ अनि यो कोसेकलाई यहाँ पोजिटिभमा लेख्नुपर्छ। बाँकी बात छ नि यो कोस, टाइन, कोट र सेक यो सब यसमा नेगेटिभ भइहाल्छ, ठिक छ। त लेख्ने मानहरू, ठिक छ। त्यहाँ के भइहाल्छ? 120। त यो 120 डिग्रीको मान कसरी निकाल्न सक्छौँ हामी? त सिम्पल छ, 120लाई के गर्ने? 180बाट घटाउने, ठिक छ। 120लाई 180बाट घटाउँछु त कति आउँछ? 60, ठिक छ। त साइन 60 को मान कति छ? साइन 60 को मान रुट 3 बाई 2 छ। त्यहाँ सिम्पल लेखिदिने रुट 3 बाई 2 भयो। त्यस्तै 135 को निकाल्नु छ साइनको, त के गर्ने? 135लाई 180बाट घटाउने। त 135लाई 180बाट घटाउँछ भने त कति आउँछ? 135लाई 180बाट घटाउँछ भने कति आउँछ कि 45 डिग्री आउँछ। कति आउँछ? 45 डिग्री। त साइन 45 डिग्रीको मान कति दिएको छ? 1 by root under 2 दिएको छ। त यहाँ के भइहाल्छ? 1 बाई रुट अन्डर 2 भयो, ठिक छ। त्यस्तै यो निकाल्नु छ हामीहरूलाई 150 डिग्रीको मान। त यसलाई पनि 180बाट घटाउने, यसलाई पनि के 180बाट 150 डिग्री घटाउने, कति आयो? 30 डिग्री। त साइन 30 डिग्रीको मान कति छ? साइन 30 डिग्रीको मान कति छ? 1/2 दिएको छ। त यहाँ लेखिदिनु 1/2। त्यस्तै अब के निकाल्नु छ? 180 डिग्री। त 180 डिग्रीबाट 180 डिग्री घटाउने, कति आयो? 0 डिग्री। त साइन 0 डिग्रीको मान कति छ? 0। त यहाँ के भइहाल्छ? 0 भयो। के भयो यहाँ? 0 भयो। त यो सबै केमा हुनु पर्यो? पोजिटिभमा। थाहै छ किन पोजिटिभ? यहाँ र यहाँदेखि यो सबै के भयो? सेकेन्ड, ठिक छ, सेकेन्ड क्वाड्रेन्ट भयो। यहाँ र यहाँ 120 देखि र 180 सम्म के छ? सेकेन्ड क्वाड्रेन्ट भयो। अनि 0 देखि यहाँ 90 सम्म, 0 देखि 90 सम्म के छ? फर्स्ट क्वाड्रेन्ट। के छ यो? फर्स्ट क्वाड्रेन्ट भइहाल्छ। 0 देखि 90 सम्म के हुन्छ? First quadrant. त फर्स्ट क्वाड्रेन्टमा के भनेको छ कास्ट रुलमा कि अल पोजिटिभ हुन्छ, त्यसैले सबैको मान यसमा पोजिटिभ आयो। सेकेन्ड क्वाड्रेन्टमा के छ कि साइन कोसेक मात्र पोजिटिभ छ, त्यसैले यो साइन अनि यो कोसेक मात्र पोजिटिभ हुन्छ, बाँकी बात सबै के भइहाल्छ? नेगेटिभ हुन्छ। यसको पनि मान लेख्नु छ कोसेकको, कोसेक 120 डिग्रीको, त के भइहाल्छ कोसेक 120 डिग्रीको मान? त के गर्ने कि 180बाट 120 घटाउने, सबैमा त्यही गर्ने। यो 120 100 यति निकाल्नु छ भने 180बाट 120 घटाउने, कति आयो? 60। त कोसेक 60 को मान कति छ? 2 बाई रुट अन्डर 3, यो पुट गरिदिने 2 बाई रुट अन्डर 3 भयो। त्यस्तै यो लेख्नु छ, यसको मान त कति भइहाल्छ? रुट अन्डर 2, डाइरेक्टै रुट अन्डर 2 भयो। यसको के हुन्छ? 2, अनि यो इन्फानाइट भयो यहाँ, ठिक छ। अब यो बाँकीको जति सबै लेख्नु छ नि सबै नेगेटिभमा हुनु पर्यो। जस्तै कोस 120 डिग्रीको मान लेख्नु छ त के गर्ने? 180बाट 120 घटाउने, 60 आयो। त कोस 60 डिग्रीको मान कति छ? 1/2। त यहाँ के भइहाल्छ? माइनस 1/2। के हुन्छ? माइनस 1/2 भइहाल्छ। यहाँ माइनस त छँदैछ, 1/2 भयो। त्यस्तै यो यसको लेख्नु छ त 45 डिग्रीको मान कति छ? 45 को मान 1 बाई रुट अन्डर 2 त माइनस 1 बाई रुट अन्डर 2 भइहाल्छ। यसको 150 छ, कति हुन्छ? 30, रुट अन्डर 3 बाई 2 छ भने माइनस रुट अन्डर 3 बाई 2 भइहाल्छ। कति दिएको छ? 1, माइनस 1 भयो, ठिक छ। त्यस्तै यसको टाइनको लेख्नु छ त यो लेखिदिने minus root under 3 minus 1 minus 1 by root under 3 0, 0 कहिले माइनस हुँदैन, त्यसैले 0 0, ठिक छ। कोटमा पनि सेम, यसलाई 1 by root under 3 minus 1 root under 3 infinite भयो। अब सेकको लेख्नु छ, सेकको के भइहाल्छ यहाँ? Minus 2 minus root under 2, त्यस्तै माइनस 2 बाई रुट अन्डर 3 हैन, अनि माइनस 1 भयो। यो आयो हामीहरू के 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्मको मानहरू जुन त्रिकोणमितीय अनुपातहरूको छ। साइनको 0 डिग्रीदेखि लिएर 180 डिग्री, त्यस्तै कोसेकको पनि सेम छ, सबैको दिएको छ यसमा 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म। त्यसको याद गर्ने तरिका मैले पनि भनिदिएँ, त्यही तरिकाबाट याद गर्नु तपाईहरू याद भइहाल्छ, इजी तरिका छ, ठिक छ। त्यसपछि अब हामी हेर्छौँ के कि 180 डिग्रीदेखि लिएर 360 डिग्रीसम्म, ठिक छ। त्यसपछि अब हामी के हेर्छौँ कि 180 डिग्रीदेखि लिएर 360 डिग्रीसम्मको मानहरू। योभन्दा अगाडि हामीहरूले के हेऱ्यौँ कि 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्म। अब हामी के हेर्छौँ 180 डिग्रीदेखि लिएर 360 डिग्रीसम्मको मानहरू, जस्तै साइन कोस टाइन कोस यो सबैको मान के हुन्छ त्यस्तै। त्यही यसमा फर्स्टमा हामीहरूलाई फाइन्ड आउट गर्नु छ थर्ड कोअर्डिनेट र फोर्थ कोअर्डिनेट कुन छ यसमा। त 0 यहाँदेखि यहाँसम्मको के छ सबै थर्ड, ठिक छ, थर्ड चतुर्थांश छ, ठिक छ, DRANT third quadrant छ। अनि 300 देखि 360 सम्म के छ फोर्थ, के छ फोर्थ क्वाड्रेन्ट। 300 देखि 360 सम्म के छ यो फोर्थ क्वाड्रेन्ट छ। अब यसमा थर्ड क्वाड्रेन्टमा साइन कोस टाइन मध्ये कुन कुनहरू पोजिटिभ हुन्छ र कुन कुन नेगेटिभ हुन्छ, यसको लागि कास्ट रुलमा जानुपर्छ तपाईहरु। त कास्ट रुलमा के भनेको छ, थर्ड कोअर्डिनेटमा अथवा थर्ड चतुर्थांशमा के हुन्छ कि टाइन कोट मात्र पोजिटिभ हुन्छ, बाँकी बात सबै के भइहाल्छ नेगेटिभ। त्यसमा यो टाइन र यो कोटको मानहरू यहाँसम्म के हुन्छ पोजिटिभ हुन्छ, यहाँसम्म टाइनको मान मात्र पोजिटिभ हुन्छ, बाँकी बात सबै छ नि यो सेक कोसेक साइन कोस यो सब यसमा यहाँसम्म के हुन्छ नेगेटिभ हुन्छ। अनि यहाँ आउँदाखेरि फेरि फोर्थ चतुर्थांशको रोल लाग्छ। त फोर्थ चतुर्थांशमा के हुन्छ कि कोस र सेक मात्र पोजिटिभ हुन्छ भन्नुको अर्थ यसमा कोसको मान र सेकको मान मात्र पोजिटिभ हुन्छ, बाँकी सब यसमा के भइहाल्छ नेगेटिभ हुन्छ। ठिक छ, त्यसको मान लेख्छौँ हामी। अब 210 डिग्रीको मान कसरी हामी लेख्ने, 210 डिग्रीको मान कसरी, त के गर्नु यहाँ कि 210 डिग्रीबाट 180 डिग्री घटाउने, त 210बाट 180 घटाउँछ भने यो भ्यालु 20 10 30, त कति आउँछ 30 डिग्री। ठिक छ, कति भयो 30 डिग्री। भन्नुको अर्थ 210 डिग्री कति हुन्छ 30 डिग्री भयो। त्यस्तै 225 छ, त 225बाट पनि के 180 माइनस गर्ने, कति आउँछ 45 आउँछ। त्यस्तै 240बाट डिग्रीबाट 180 माइनस गर्छ भने 60 आउँछ, अनि 270बाट 180 घटाउँछ भने कति आउँछ 90 आउँछ। ठिक छ, 90 डिग्री आउँछ। त भन्नुको अर्थ 210 30 छ बुझ्ने, 30 डिग्री छ, त्यो छैन बुझ्ने लेख्नको लागि यो 45 छ हैन, अनि यो 60 अनि यो 90 भने बुझ्ने। ठिक छ, तब यसमा साइन 30 डिग्रीको मान कति भइहाल्छ, त अगाडिको साइन 30 डिग्रीको मान कति हुन्छ 1/2 भइहाल्छ। के हुन्छ 1/2। त यो कुन कोअर्डिनेटमा छ थर्ड कोअर्डिनेटमा छ भने थर्ड कोअर्डिनेटमा के हुन्छ साइन नेगेटिभ हुन्छ, त 1/2 के भइहाल्छ -1/2 आउँछ। के हुन्छ -1/2 भयो। ठिक छ, त्यस्तै 45 को मान कति हुन्छ 1/√2 भइहाल्छ। साइन 45 को मान के हुन्छ 1/√2 छ। यो के छ 225 को निकाल्नु छ, त यो 225 कुन कोअर्डिनेटमा पर्छ थर्डमा, त्यो के भइहाल्छ माइनसमा आउँछ, -1/√2। त्यस्तै यो पनि माइनसमा -√3/2। किन माइनस आयो, किनभने यसमा कास्ट रुल युज गर्छ भने साइन माइनसमा हुन्छ, त्यसैले। ठिक छ, यो भयो। त्यस्तै 90 डिग्रीको के भइहाल्छ त साइन 90 डिग्रीको मान कति हुन्छ 1, त्यसमा के आउँछ -1 भइहाल्छ, -1, अनि यसमा 180 के हुन्छ 0 भइहाल्छ। ठिक छ, 180 के हुन्छ यसमा 0 भयो। अब यहाँबाट हामीहरू कोसको मान लेख्न सक्छौँ र कोसेकको मान पनि लेख्न सक्छौँ। यहाँबाट दुईवटाको मान, योभन्दा अगाडि हामीहरूले सेम प्रोसेस गरेर गरेका थिए, त्यस्तै सेम प्रोसेस यसमा पनि युज गर्न सक्छौँ। यसबाट हामीहरू कोसको मान र कोसेकको मान लेख्न सक्छौँ इजिली तरिकाबाट। त कसरी, त्यहाँ कोसको मान लेख्नु छ भने यसलाई पल्टाएर लेखिदिनु, यो यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ, अनि 0 यहाँ भइहाल्यो कोसको मान। ठिक छ, त्यस्तै कोसेकको लेख्नु छ भने यो सबैको रेसिप्रोकल गरेर यसको तल लेखिदिनु भइहाल्छ। कोसको यो लेख्नु छ कोसेकको, त यो सबैको रेसिप्रोकल गर्ने तल लेख्ने भइहाल्छ। ठिक छ, त म लेख्छु पहिला कसको कोसको। ठिक छ, के भइहाल्छ -1 भयो, यसलाई -√3/2 भयो, अनि यसमा -1/√2 भयो, त्यस्तै यसमा -1/2, अनि यो 0 भयो। ठिक छ है। अब लेख्नु छ के कोसेकको, त के कोसेकको लेख्नु छ भने यसको रेसिप्रोकल गर्नु, त -1 को रेसिप्रोकल गर्छु भने त कति आउँछ कि -1/1 is equal to -1 भयो, त कति भयो -1 नै भयो। ठिक छ, त्यस्तै सरी यसको रेसिप्रोकल गर्नु छ साइनको, मैले कोसको गरिदिएँ, सरी साइनको रेसिप्रोकल गर्नु, साइनको यसको 0 डिग्रीको, त 0 डिग्रीको रेसिप्रोकल गर्छ भने कति आउँछ 1/0, कति आउँछ 1/0, त 1/0 के हो इन्फानाइट हो, त्यहाँ के भइहाल्छ इन्फानाइट भयो। त्यस्तै यसको रेसिप्रोकल गर्ने -1/2 को रेसिप्रोकल कति भइहाल्छ -2 भइहाल्छ, त -2 भयो। त्यस्तै यसको रेसिप्रोकल गर्ने -1/√2 को त के हुन्छ यसको कि -√2 भइहाल्छ। त्यस्तै यसको रेसिप्रोकल गर्ने कति भइहाल्छ -2/√3 भइहाल्छ। त्यस्तै यसको रेसिप्रोकल गर्ने यसको रेसिप्रोकल -1 भइहाल्छ। ठिक छ, आयो। यसबाट हामीहरूले तीनवटाको मान निकाल्यो साइनबाट। ठिक छ, अब हामीहरूले के लेख्नु छ टाइनको र कोटको। अब यहाँ म भन्छु फेरि कि सेकको निकाल्नु छ भने यो कोसेकको मानलाई पल्टाएर यहाँ लेखिदिनु, कोसेकको सही मान छ नि यहाँबाट पल्टाएर लेखिदिनु, यो 1लाई यहाँ, यसलाई यहाँ, यसलाई यहाँ, यसलाई यहाँ, अनि यसलाई यहाँ लेखिदिनु भइहाल्छ कोसेकको मान। अथवा यो कोसलाई रेसिप्रोकल गर्छौ नि त यो सेकको मान आइहाल्छ। त ठिक छ, म दुवै गरेर हेर्छु कि दुवै सेम छ कि छैन। त यसको रेसिप्रोकल गर्ने, यसको रेसिप्रोकल गर्छु भने कति हुन्छ -1, त -1 भयो।
कोसको रेसिप्रोकल गर्छु भने सेकको मान आउँछ, ठिक छ। म यसको रेसिप्रोकल गरिरहेको छु, -1 आयो। त्यस्तै यसको के भइहाल्छ? -2 बाई रुट अन्डर 3 भयो। त्यस्तै यसको माइनस रुट अन्डर 2, यसको -2, अनि यसको रेसिप्रोकल गर्छु भने कति आउँछ? इन्फानाइट आउँछ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, यो कोसेकलाई म यदि पल्टाएर यहाँ लेख्छु भने सेम छ कि छैन? -1 छ, यो यहाँ लेख्छु सेम छ, यो यहाँ लेख्छु सेम छ, यो पनि सेम छ, यो पनि सेम छ। भन्नुको अर्थ कोसेकलाई हामी पल्टाएर सेकमा लेख्न सक्छौँ, ठिक छ। तब भए अब हामीहरूलाई दुईटा लेख्नु छ, के को? टाइनको र कोटको लेख्नु छ, ठिक छ। त टाइन 180 डिग्रीको मान कति हुन्छ, ठिक छ। त टाइन 0 डिग्रीको मान कति हुन्छ? 0 भइहाल्छ। त 180 डिग्रीको मान पनि के हुन्छ? यो 0 भइहाल्छ, ठिक छ। यति भयो। अब यसको निकाल्नु छ हामीहरूलाई। त टाइन 30 डिग्री बुझ्ने यसलाई के 210 डिग्रीलाई के बुझ्ने? टाइन 30 डिग्री। त्यो कुन कोअर्डिनेटमा छ? थर्डमा। त थर्डमा के हुन्छ? टाइन कोट पोजिटिभ, बाँकी बात सबै के नेगेटिभ भइहाल्छ। त टाइन कोट यो सबैको मान केमा हुन्छ? अब पोजिटिभमा हुन्छ। त कति हुन्छ 30 डिग्रीको मान? त टाइन 30 डिग्रीको मान कति आउँछ कि 1 बाई रुट अन्डर 3 भइहाल्छ। त त्यो केमा हुन्छ? पोजिटिभमा। त 1 बाई रुट अन्डर 3 पोजिटिभ भयो। त्यस्तै टाइन 45 डिग्रीको मान 1, 1 भयो। त्यस्तै टाइन 60 डिग्रीको मान रुट अन्डर 3, ठिक छ। टाइन 90 डिग्रीको मान कति भइहाल्छ? इन्फानाइट भयो। अब कोटको निकाल्नुहोस्, यसलाई पल्टाएर लेखिदिनु यहाँ भइहाल्छ। कोटको निकाल्नु छ, यसलाई पल्टाएर लेखिदिनु यहाँ भइहाल्छ, ठिक छ। त्यो के भइहाल्यो? इन्फानाइट, अनि यो रुट अन्डर 3, 1, 1 बाई रुट अन्डर 3, अनि यो 0 भयो, आयो हामीहरूको मान, ठिक छ। त्यस्तै हामी अब फोर्थ क्वाड्रेन्टको मानहरू लेख्छौँ, ठिक छ। त कति छ? 300 डिग्री, 315, 330 अनि 360 दिएको छ, ठिक छ। त यो फोर्थ क्वाड्रेन्टमा के के पोजिटिभ हुन्छ? यसमा हुन्छ कोस र सेक मात्र पोजिटिभ हुन्छ। के हुन्छ कि कोस र सेक मात्र यसमा पोजिटिभ भइहाल्छ। भन्नुको अर्थ यो कोस अनि यो सेक यसमा के हुन्छ? पोजिटिभ हुन्छ। बाँकी बात सबै के भइहाल्छ? नेगेटिभ हुन्छ। त्यसको मान कसरी लेख्छौँ हामी? त यो छ नि, यो यसलाई यहाँ लेखिदिनु, यसलाई यहाँ लेखिदिनु, अनि यसलाई यहाँ, अनि यो जिरोलाई यहाँ लेखिदिनु भइहाल्छ, ठिक छ। त कति हुन्छ कि minus root under 3 divide by 2 भयो, अनि यसलाई यहाँ माइनस 1 बाई रुट अन्डरमा 2, अनि माइनस 1 बाई 2, अनि यो कति छ? 0, त यहाँ 0 भइहाल्छ, ठिक छ। त्यस्तै यो त यसमा के छ कि कोस र सेक मात्र पोजिटिभ छ। यहाँ के छ? कोस नेगेटिभमा छ भने फोर्थमा आउँदाखेरि के भइहाल्छ? यो सबै पोजिटिभ भइहाल्छ। त्यो नेगेटिभ छ, यसमा के भइहाल्छ? पोजिटिभमा। यो नेगेटिभ छ, यसमा के भइहाल्छ? सरी, पोजिटिभमा भयो। यो सबै के भइहाल्छ? पोजिटिभ। यो पनि पोजिटिभ भयो, अनि यो कति भइहाल्छ? पोजिटिभ भयो, ठिक छ। त्यस्तै अब टाइन, अब यसमा टाइन के छ? पोजिटिभमा, यहाँ आउँदाखेरि के हुन्छ? नेगेटिभ भइहाल्छ। त minus root under 3 minus 1 minus 1 by root under 3, अनि यो 0 भइहाल्छ, ठिक छ। त्यस्तै टाइन पोजिटिभमा छ, नेगेटिभमा के भइहाल्छ? Minus 1 by root under 3 minus 1 minus root 3, अनि यो इन्फानाइट यहाँ भइहाल्छ, ठिक छ। त्यस्तै सेक पोजिटिभमा भइहाल्छ, यहाँ नेगेटिभमा छ, यहाँ पोजिटिभ भइहाल्छ। त 2 भयो, root under 2, 2 by root under 3, अनि यो 1 भइहाल्छ। त्यस्तै यो के छ? नेगेटिभमा छ भने नेगेटिभमा नै रहन्छ। कति हुन्छ केसमा? कति भइहाल्छ यो? 2 बाई रुट अन्डर 3, माइनसमा पनि minus root under 2 minus 2, अनि यो कति छ? इन्फानाइट। यो भयो हामीहरूको 180 देखि लिएर 360 सम्मको मान टेबल, ठिक छ। यसलाई के तपाईहरु स्क्रिनसट गर्नु मन छ भने त्यो गरिलिनु अथवा भिडियोलाई पोज गरेर सबैलाई नोट गरिलिनु, ठिक छ।